नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा आठौं राशि, अत्यन्तै दार्शनिक, अत्यन्तै दृढ संकल्पित र एउटा स्थिर राशि, जल तत्व राशि अन्तर्गतमा पर्न जाने आठौं राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, यति राम्रो हुनेवाला छ, यति राम्रो हुनेवाला छ तपाईँलाई, किनकि सूर्यदेवले मङ्सिर 1 गतेबाट तपाईँको पुरा मङ्सिरको महिना 29 दिनको लागि राशि परिवर्तन गर्नेवाला छन्। 12औं स्थानमा नीच राशिमा बसेर पछिल्लो महिना तपाईँको लागि अत्यन्तै मानसिक तनाव, टेन्सन, भागादौडी, खर्च, दुनियाँहरूका लफडाहरूमा तपाईँ डुब्नु भएको थियो भने अब त्यहाँबाट तपाईँ माथि उठेर नीच राशिबाट आफ्नो परम मित्र एउटा सेनापतिको घरमा, मङ्गलको घरमा सूर्यदेव विराजमान रहनेछन्। त्यो पनि तपाईँको लग्नमा र त्यसमाथि तपाईँको यो राशि कुण्डली हो। राशि कुण्डलीको आधारमा र चन्द्र कुण्डलीको आधारमा, चन्द्रमानको आधारमा तयार पारिएको यो विश्लेषण हो र यसमा तपाईँलाई तीन तीन स्थानमा प्रभाव पार्नेछन्। यति राम्रो छ, यति राम्रो छ आदरणीय दर्शक महानुभावहरू, ध्यान दिएर सुन्नुहोला, किनकि एक त दशम घरको मालिक हुनु, दशम कर्म क्षेत्र तपाईँको पिता राज्य लाभ गराउनुवाला यस्तो महान स्थानको स्वामी बनेर लग्न स्थान तपाईँको शिरमा विराजमान हुनेछन् भने शिरबाट तपाईँको यहाँ बसेर सिधा पूर्ण दृष्टि सप्तम भावमा हाल्नेछन्। यहाँ भनेको तपाईँको बिजनेस व्यवसाय पार्टनर क्षेत्र, लाइफ पार्टनर, जीवन पार्टनर, बिजनेस पार्टनर या ससुराली पक्ष या तपाईँको सामान्य तपाईँका साना साना उद्योग धन्दाहरू, लघु धन्दाहरू, विदेश यात्राका कुराहरू, तपाईँको समाजबाट देखिने, समाजले तपाईँलाई हेर्ने एउटा व्यक्तित्व निखार, तपाईँको सम्पूर्ण काम विषय वासना, सम्पूर्ण वैवाहिक जीवन, प्रेम जीवन, यो सम्पूर्ण जीवनको सुख दुःखको लेखाजोखा तपाईँको सप्तम भावबाट हेरिन्छ। त सूर्यदेव एउटा ग्रहको आफैमा सौरमण्डलको राजा, सौरमण्डलको नायिके, अत्यन्तै पावरफुल, सबै ग्रहलाई प्रकाशित गर्न सक्ने यस्तो महान ग्रहको आज गोचर तपाईँको लागि शिरमा सूर्य रहनेछन्। सूर्यदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुहोला, सूर्यदेवको कृपा प्राप्त गर्नुहोला। किनकि जब तपाईँलाई सूर्य बलवान हुन्छन् भने सूर्यदेवको नेतृत्व तपाईँको शरीरमा एक त शिरमा हुनेछ, दोस्रो कुरा तपाईँको हड्डी, हाडहरू, जोर्नीहरू र तपाईँको आँखामा समस्या छ भने आँखाको समस्यामा ठिक पार्नेवाला ग्रह। सरकारी क्षेत्रमा तपाईँलाई लोकसेवाको लागि नाम निकाल्नमा पास गराउने अथवा विशेष गरेर आत्मबलले युक्त आत्मकारक जगतको आत्म जगतको नियन्ता, एक प्रकारले भन्ने हो भने सम्पूर्ण जगतलाई उज्यालो छर्ने, प्रकाश छर्ने, सफलता खुसी दिन सक्ने एउटा महान सफलताको कारक, स्वास्थ्य आरोग्य लाभ र लग्नको एउटा कारक पनि हुन्छ। सूर्यदेव लग्नमा कारक पनि हुन्छन्। त्यस कारणले गर्दा तपाईँको मनमा यति राम्रो हुनेवाला छ कि, यति राम्रो हुनेवाला छ कि यो सम्पूर्ण डिटेलमा तपाईँलाई आज म बताउने छु। सामान्य भिडियो कमसेकम 15-20 मिनटको हुन सक्छ, पुरा ध्यान दिएर सुन्नुहोला। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष ध्यान दिएर सुन्नुहोला। र पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, तुरन्तै सब्सक्राइब गरिदिनु होला र भिडियो अन्त्यसम्म हेर्नुहोला। कस्तो लाग्छ पुरा सुनिसकेपछि जस्ताको तस्तै तपाईँले आफ्ना प्रतिक्रियाहरू अथवा अमूल्य सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। त भिडियो सुरु गरौँ। विशेष के छ भने पहिलो कुरा त तपाईँको एउटा वृश्चिक राशि, आठौँ राशि, आठौँ राशिको सिम्बल एउटा बिच्छू मानिएको छ। बिच्छी आफैमा एउटा परम शक्तिशाली, परम डङ्क मार्नेवाला, पूर्वार्धभन्दा प्रारब्ध जीवन उसको, किनकि टाउकोमा भन्दा उसको पुच्छरमा बढी विष हुन्छ, पुच्छर बढी विषालु, शक्तिशाली, पावरफुल हुने हुँदाखेरि शरीरको अग्रभागमा भन्दा उग्र उत्तर भागमा यानि कि पछिल्लो भागमा, पृष्ठ भागमा अत्यन्तै पावरफुल भएको हुँदाखेरि तपाईँको जीवनमा पनि तपाईँले सुरुमा जति दुःख काट्नुहुन्छ, जति भोग्नुहुन्छ, त्योभन्दा जति पछि उमेर बित्दै जान्छ, जति धेरै तपाईँको उमेर हुँदै जान्छ, जति तपाईँ वृद्ध अवस्थातिर जाँदै गर्नुहुन्छ, त्यति त्यति तपाईँको जीवनमा ज्ञान प्राप्ति, अनुभव प्राप्ति अथवा सफलताका सिँढीहरू तपाईँले माथि टेक्दै टेक्दै जानुहुन्छ। तपाईँलाई कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, निरन्तर तपाईँको जीवन उत्तरोत्तर प्रगति भइरहने खालको यस्तो राशि हो वृश्चिक राशि। यो जल तत्त्व अन्तर्गतमा पर्दछ। जल तत्त्व अन्तर्गतमा पर्ने भएको कारणले गर्दाखेरि जलीय वस्तुहरूबाट तपाईँलाई मत्स्य पालनबाट या कुनै पनि जलसित सम्बन्धित, तरल पदार्थसित सम्बन्धित यस्ता दुधका डेयरीहरू विशेष गरेर यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा पनि हुनेवाला छ। तर यति बेला राशिको भन्दा पनि तपाईँलाई सूर्यदेवको गोचरमा आज म तपाईँलाई प्रकाश पार्न जाँदैछु। स्वयं आफै प्रकाशित प्रकाशमान ग्रह, जगतलाई प्रकाश दिने ग्रह, दशम एउटा कर्म भावको मालिक हुँदै गर्दा तपाईँ यति भाग्यमानी आफूलाई ठान्नुहोस् कि, यति भाग्यमानी ठान्नुहोस् कि वृश्चिक राशिमा तपाईँको यो राशि लग्न हो। सदा सर्वदा जहिले पनि राशि कुण्डली अथवा राशि फलादेश गर्नु पर्दाखेरि हामीले जहिले पनि लग्नमा राख्नुपर्ने हुन्छ। तपाईँको लग्न नै शिरमा आउँछ, राशि लग्न।
यदि तपाईँको वृश्चिक राशि हो भने तपाईँको जहिले पनि वृश्चिक लग्न हुन जान्छ, यो राशि लग्न हो। यो एउटा जन्म लग्न हुन्छ, एउटा राशि लग्न हुन्छ, राशि कुण्डली हुन्छ। यो तपाईँको राशि कुण्डलीको आधारमा फलादेश गर्दैछु। र विशेष गरेर दशममा मालिक बन्नु, अब दशम के हो त? दशम भनेको तपाईँको पिता, तपाईँको राज्य लाभ, तपाईँको आत्मबल, तपाईँको सफलता, तपाईँलाई अरूले हेर्ने नजर, तपाईँलाई कीर्तिमान, तपाईँले गरेका कामहरूमा हरेक व्यक्तिले तपाईँलाई एउटा प्रोत्साहन दिने सहयोग सपोर्ट तपाईँले कस्ताको पाउनुहुन्छ, अथवा तपाईँले काम गरेर तपाईँको कामको कतिको प्रशंसा हुन्छ, तपाईँको यश कीर्ति कतिको फैलिन्छ भन्दा सूर्यको किरण हर जग्गा फैलिएको हुन्छ, हर जग्गा सूर्यको किरण परेको हुन्छ। त्यस कारणले गर्दाखेरि सूर्यदेवको प्रकाशको किरणको प्रभाव तपाईँलाई पनि यहाँ पर्नेछ। कर्म क्षेत्र एउटा लग्नको अत्यन्तै मित्र भएर दशमको मालिक हुँदै गर्दा सूर्यदेव वृश्चिक राशि लग्नमा अत्यन्तै योगकारक, अत्यन्तै पावरफुल, अत्यन्तै सक्रिय रहने छन्। र एउटा सूर्य आफैमा आगो अग्नि तत्त्व हो। अग्नि तत्त्व राशि जल तत्त्वमा जाँदै गर्दा तपाईँभित्रका क्रोधहरू, तपाईँभित्रका नकारात्मक ऊर्जाहरू अथवा नकारात्मक त्यस्ता विषय भोगविलासका वासनाहरू या क्षुद्र दिमागहरू अब तपाईँको सम्हालिएर ठन्ना भएर शान्त दिमागले तपाईँले यो महिनामा आरामसित काम गर्न सक्नुहुन्छ, किनकि तातो र चिसोको यहाँ ब्यालेन्स मिलिसकेको छ। र त्यसमाथि एउटा सेनापति, एउटा परम मित्र, आफू ग्रह आफैमा स्वयं एउटा राजा हो भने मङ्गलदेवको घरमा गएर मित्रको घरमा, सेनापतिको घरमा जाँदैछन्। सबभन्दा ठुलो पावरफुल भनेको राजाको लागि सेनापति नै हुन्छ। त्यसबाट तपाईँको लागि सबैभन्दा तपाईँको एउटा दाहिने हात मानिएको या कोही तपाईँलाई विशेष खास मान्छेले सङ्ख्यामा धेरै नभए पनि, क्वान्टिटीमा धेरै नभए पनि क्वालिटीवाला तपाईँलाई यस्ता दिलैसित माया प्रेम गर्ने, काँधै हाल्न सक्ने यस्तो किसिमको एउटा मित्र साथीको सपोर्ट तपाईँलाई यति बेला अवश्य पनि मिल्नेछ भने काममा विशेष गरेर सूर्य आफैमा पनि एउटा सरकारी नोकरीको कारक, सरकारी जागिरको कारक, पिताको सुखको कारक र स्वयं पितृस्थानको मालिक भएर लग्नमा आउँदै गर्दा पैतृक स्थानमा तपाईँलाई सफलता मिल्नेछ। पितृस्थानबाट विशेष पिताको सहयोग सपोर्ट मिल्नेछ अथवा तपाईँलाई सरकारी नोकरीको यहाँ जागिरमा उत्तम लोकसेवामा तपाईँलाई नाम निकाल्न कुनै प्रकारको अप्ठ्यारो नहुन सक्छ। यति बेला तपाईँलाई यदि लोकसेवाको लागि परीक्षा दिएर बस्नुभएको थियो भने यो मङ्सिरको महिनामा तपाईँको ग्यारेन्टीको साथ तपाईँलाई लोकसेवामा तपाईँलाई नाम यहाँ निस्कनेछ। पिताको सहयोग सपोर्ट पाउनुहुनेछ भने राज्यबाट तपाईँलाई केही न केही पुरस्कार, केही न केही मान सम्मान, कुनै पद पदवी प्रतिष्ठा या कुनै सम्मान र यस्तो पदक तपाईँले पाउन सक्नुहुन्छ। र साथसाथमा तपाईँले यति बेला चालेका कार्यहरूबाट, तपाईँले गरेका कामहरूबाट भविष्यलाई पनि एउटा निर्माणाधीन कुनै भविष्यको एउटा सुरुवात, आजको एउटा टेको पाइलो तपाईँको माथि माथि चढ्दै जानेछ। र साथसाथमा आत्मामा एउटा गौरवता, किनकि आत्मकारक भएको कारणले गर्दा आत्मामा गौरवता, मान सम्मान, सत्ता, अधिकार प्राप्ति हुनेछ। प्रमोसनको अवस्था छ तपाईँलाई, स्यालेरी तपाईँको बढ्नेछ, जागिरमा एउटा उच्च पद प्राप्ति हुन सक्छ र गरिरहनु भएको पुरानो जागिर छ भने त्यसमा तपाईँलाई प्रमोसनको अवस्था या स्थानान्तरण हुन सक्छ। यदि कोही स्थायी सराई भयो भने, बसाइ सराई अथवा जागिरमा स्थान परिवर्तन भयो भने पनि तपाईँले पिर मान्नु पर्दैन। झन् उच्च कोटीमा, झन् राम्रो ठाउँमा, झन् फेसिलिटी भएको ठाउँमा तपाईँ पुग्न सक्नुहुनेछ। र यहाँबाट तपाईँले समाजमा तपाईँले यस्तो ख्याति प्राप्त गर्नुहुनेछ, समाजमा यस्ता खालका कामहरू गर्नुहुन्छ जुन तपाईँले गरेको कामबाट दुनियाँ चकित पर्नेछन्, दुनियाँले तपाईँलाई एउटा प्रेरणाको स्रोतमा लिनेछन्। तपाईँबाट अरू पनि प्रेरित भएर तपाईँले जुन काममा हात हाल्नु भएको छ, जुन ढङ्गले, जुन तरिकाले तपाईँले कुनै काम गरिरहनु भएको थियो अथवा गरिरहनु भएको छ, त्यसैको अनुसरण गर्दै अरू पनि तपाईँका पछि पछि लाग्नेछन्। तपाईँलाई एउटा गुरु या पिता, एउटा जनक मान्नेछन् तपाईँलाई। यस्तो मान सम्मान युक्त स्थानको ग्रह अब जब लग्नमा आउँछ त लग्न भनेको तपाईँको रूप, रङ्ग, शिर, व्यक्तित्व, मान सम्मान, बुद्धि, विवेक, स्वास्थ्य, सफलता असफलता सबै कुराको यहाँ तपाईँको शिरमा जब सूर्य विराजमान हुन्छ भने शिरमा नै मुकुटमा नै तपाईँको राजा को पदवी होला उच्च कोटिको सबैभन्दा ग्रहमा श्रेष्ठ उच्च ग्रह आएर बस्छ भने उच्च भन्नु खोजेको सबभन्दा पावरफुल, सबभन्दा बलवान, सबभन्दा शक्तिशाली ग्रह यो राशिमा यहाँ उच्च हुन्छ भनेको चाहिँ होइन। फेरि कतिपयले फेरि उच्च भयो भन्नु होला। भन्न खोजेको सूर्य ग्रहमा सबैभन्दा पावरफुल, सबभन्दा श्रेष्ठ दशमको मालिक भनेर तपाईँको शिरमा विराजमान हुँदै गर्दा, त्यो पनि वृश्चिक राशिमा आफ्नो मित्रको घरमा हुँदै गर्दा अत्यन्तै मान सम्मान मिल्नेवाला छ। एउटा पदवी, एउटा गरिमा तपाईँले मनमा एउटा छातीमा एउटा शिरमा फुलाएर शिर ठाडो पारेर तपाईँ हिँड्न सक्नुहुनेछ। त्यति बेला तपाईँलाई कहीँबाट पनि झुक्न पर्दैन। र हो अलिकति सामान्य एउटा नियम के हुन्छ भन्दा सूर्यदेव आफैमा एउटा क्रूर ग्रह भएको कारणले गर्दा र लग्नबाट नै तपाईँको विचार, स्वभाव, व्यक्तित्व पनि हेरिने हुँदा अलिकति राजसी ठाँटोपाटो, स्वाभिमानी, कसैसँग नझुक्ने खालका गुणहरू र हठी खालको प्रवृत्ति, तपाईँ स्वाभिमानको गुण तपाईँमा जागृत हुने हुँदा कतिपयले तपाईँलाई कतिपयमा सामान्यले स्वाभिमानको र अहङ्कारको परिभाषा नजान्नेहरूको लागि ओहो यो त कस्तो जितालु, कस्तो घमण्डी, कस्तो जिद्दी, आफ्नै कुरा मात्र अटेली गर्दो रहेछ, हाम्रो कुरा सुनेन, हाम्रो कुरा मानेन, हामीलाई महत्त्व दिएन भनेर आफ्नो तपाईँका आसेपासे, तपाईँका सेराफेरामा इर्दगिर्दमा घुम्नेवालाहरू जो तपाईँलाई दङ्ग्याएर खान खोज्नेवाला थिए, अब ती तपाईँहरू तिनीहरूसित झुक्नुहुने छैन। तपाईँ आफ्नो खुट्टामा टेक्नुहुनेछ, आफ्नो एउटा गरिमा देखाउनु हुनेछ भने तपाईँको सफलतासित जल्नेहरू यस्ताले तपाईँलाई अहङ्कारी, घमण्डी या केही न केही जिद्दीपन भयो, ठुलो भयो, हामीलाई गनेन, अलिकति बदलियो यो भनेर तपाईँलाई त्यस्ता आरोपहरू प्रत्यारोपहरू लाउन सक्छन्। तर तिनीहरूले लायो भन्दैमा तपाईँ डराउनु पर्दैन। तपाईँले आफ्नो निरन्तर आफ्नो कर्म गरिरहनुहोस्, गरिरहनु भएकै छ, गरिरहनु हुने नै छ। अब विशेष यहाँ बसेर सूर्यदेवले एउटा तपाईँको एउटा व्यक्तित्वमा यस्तो आभामण्डल ल्याइदिनेछ, यस्तो चमक ल्याइदिनेछन् कि जुन प्रकाशमा हजारौँको लाखौँको भिडमा तपाईँ बस्दा पनि, तपाईँ जाँदा पनि तपाईँको गरिमा त्यहाँ पहिचान छुट्टै किसिमको एउटा आभामण्डल हुनसक्छ, तपाईँलाई छुट्टै किसिमको सम्मान हुनसक्छ। या तपाईँको सामान्य पर्दा बाहिरबाट तपाईँलाई पिट्न भनेर, हेप्न भनेर, साप्न भनेर एउटा आएको छ भने पनि, एउटा कुनै योजना षड्यन्त्र रचेर आएको छ भने पनि तपाईँको सामान्य पर्ने बित्तिकै त्यो आफै अटोमेटिक त्यो विलिन हुन्छ, त्यो आफै अटोमेटिक रुचेको बिरालो जस्तो हुन्छ। तपाईँको छाया पर्ने बित्तिकै आफै त्यो डराउँछ, तर्सन्छ, झस्कन्छ या बहकिन्छ या तपाईँको कुरा सुन्नमा लालायित रहन्छ। तपाईँको सामान्य उसले जवाब फर्काउनु उसको हिम्मत बन्दैन। कुनै न कुनै प्रकारका गुप्त शत्रुहरू, गुप्त यस्ता खुट्टा तान्नेहरू तपाईँका सामान्य तपाईँको छाया, तपाईँको दृष्टि पर्ने बित्तिकै तपाईँको प्रकाशको अगाडि उनीहरू स्वयं त अस्त हुनेछन्, स्वयमेव पराजित हुनेछन्, स्वयमेव ओझेलमा पर्नेछन् र गौण हुनेछन्। अब यस्तो किसिमको सूर्यदेवको जब तपाईँलाई दृष्टि सप्तम भावमा पर्दैछ भने सप्तम भाव भनेको तपाईँको लागि एउटा विवाह, प्रेम, वैवाहिक जीवनको सुख, ससुराली पक्ष, एउटा काम विषय वासना, भोगविलास, मदन क्रीडा, जीवन घरमा रोमान्टिक वातावरण, रमाइला उत्सव, विवाह उत्सवहरू, कार्यक्रमहरू हुन सक्ने सम्भावना यति बेला रहेका छन्। यो वैवाहिक स्थान पनि यहाँबाट तपाईँलाई यो महिनामा ग्यारेन्टीका साथ तपाईँले विवाहको योग्य हुनुहुन्छ, विवाहको लागि तयारी गरिरहनु भएको छ। योग्य कुनै कन्या अथवा कुमार हुनुहुन्छ भने तपाईँको यो महिनामा ग्यारेन्टीको साथ तपाईँलाई मङ्सिर महिनामा विवाह हुने सम्भावना पूर्ण रूपमा रहेको छ र प्रेममा पनि सफलता तपाईँलाई मिल्नेछ। तर अलिकति थोरै भनाभन या कुनै प्रकारको तपाईँलाई मनमा क्रोध उत्पन्न हुनसक्छ, अलिकति चिडचिडो खालको स्वभाव तपाईँलाई हुनसक्छ। यो कुरामा अलिकति आफ्नो क्रोधलाई भने अलिकति थोरै कन्ट्रोलमा राख्नुहोला। बाँकी यो गुप्त स्थान भएको कारणले गर्दाखेरि यहाँ पिसाब सम्बन्धी बिमारी, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, कुनै हल्का सामान्य एलर्जी या शरीरमा जलन, केही न केही नसा, हड्डी, रिडको हड्डी दुख्ने, टाउकोमा दुख्ने समस्या, रङ सम्बन्धी, बाल सम्बन्धी समस्या अथवा कतै न कतै आँखामा समस्या या तपाईँलाई विशेष गरेर भन्नुपर्दाखेरि यौनजन्य समस्याहरूले पनि हल्का फुल्का नसताउलान् भन्न सकिन्न। कुनै न कुनै माध्यमबाट तपाईँलाई यस्ता गुप्त बिमारीहरूको पनि आक्रमण हल्का फुल्का हुनसक्छ, तर त्यति ठुलो अथवा आत्तिने खालको, पिरमान्ने पर्ने खालको यहाँ हुँदैन। केही सङ्केत अवश्य पनि हुनेछ। खानपानमा ध्यान दिनुहोला, आफ्नो उठबस रहनसहनमा परिपाटीमा पनि विशेष ध्यान दिनुहोला। र वैवाहिक जीवनको लागि विशेष गरेर शत्रु स्थानमा दृष्टि लगाएको हुँदा र सूर्यको दृष्टि यहाँ पर्नु हुन त योग कारक ग्रहको दृष्टि जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ देख्छ त्यहाँ त्यहाँ शुभ फल नै प्राप्त हुने हो। तर अलिकति शत्रु राशिमा यहाँ शुक्रको घरमा सूर्यको र शुक्रको त्यति खासै सम्बन्ध राम्रो नभएको कारणले सप्तम स्थानमा सूर्यको दृष्टि पर्नु अथवा सूर्य यहाँ बस्नु हल्का वैवाहिक जीवनमा अलिकति समस्या, उल्झन, केही न केही स्वास्थ्यमा बाधा हुनसक्छ। श्रीमान श्रीमतीको स्वास्थ्यमा या घर परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्य खराब हुनसक्छ। यो कुरामा अलिकति ध्यान विशेष दिनुहोला। र पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ, पार्टनर क्षेत्रमा कुनै नयाँ तरिकाले गर्न सोच्दै हुनुहुन्छ भने अलिकति सोच विचार गरेर अगाडि बढ्नुहोला। राशि कुण्डली मिलाएर या उनीहरूलाई विस्तृत रूपमा तपाईँले दिलैदेखि भित्रैदेखि चिनेर बुझेर उनीहरूको नियतलाई हेरेर मात्र पार्टनरमा मिसाउनु होला या तपाईँ कसैसँग पार्टनरमा मिसिनु होला, यो कुरामा विशेष ध्यान दिनुहोला। बाँकी बिजनेस, व्यापार र घरेलु उद्योगहरू, यस्ता सानातिना उद्योगहरू गरेर तपाईँलाई पूर्ण रूपमा सफलता यति बेला मिल्नेवाला छ। समग्र रूपमा भन्नुपर्दा यो महिनामा तपाईँलाई शिक्षा, सन्तान, नोकरी, व्यवसाय, बिजनेस, नोकरी, गरिमामय एउटा विदेश यात्राको स्थान पनि तपाईँलाई सफलता हुनेछ। र एउटा स्थिरता तपाईँको मनमा एउटा विश्राम भए जस्तो, आगामी दिनहरूलाई पनि एउटा मन हलुङ्गो भए जस्तो, कहीँ न कहीँ यति बेला विगतका दिनमा तपाईँलाई केही चिन्ता कि आत्मग्लानि, आत्मामा हीनबोधता भएको थियो, पिताको स्वास्थ्य खराब भएको थियो अथवा तपाईँ स्वयं आफैमा एउटा जटिल समस्यामा गुज्रिनु भएको थियो भने अब यस्ता सम्पूर्ण समस्याबाट, सम्पूर्ण उल्झनबाट, सम्पूर्ण झमेलाबाट तपाईँ पार भएर माथि उठ्ने बेला आएको छ। हिजो तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरू अब तपाईँका अगाडि नतमस्तक हुनेवाला छन्, पराजित हुनेवाला छन्, तपाईँलाई नमस्कार गर्नेवाला छन्। यो कुराको पनि तपाईँले विशेष गौरव मनमा महसुस गर्न पाउनुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, वृश्चिक राशिका दर्शक महानुभावहरू, यति बेरसम्म तपाईँले भिडियो अवश्य पनि पुरा सुनिदिनु भयो होला। यदि पुरा सुनिदिनु भएको छ, यति बेरसम्म सुनिरहनु भएको छ भने धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूमाथि धेरै म आभारी पनि छु र आउँदा दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू सुन्न हेर्न देख्नको लागि हामीलाई तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। निरन्तर रूपमा यस च्यानलबाट तपाईँले यस्ता कुराहरू देख्न पाइरहनु भएकै छ। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या आफ्नो हस्तरेखा, जन्म कुण्डली, चिनाटी पनि देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ या आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप दुईवटा नम्बरमा मेरो वाट्सएप चालु छन्, एउटा नेपालको नम्बरबाट, एउटा इन्डियाको नम्बरबाट। नेपालको लागि 98 27 43 43 43 र इन्डियाको लागि 83 687 63 061। यो नम्बरमा तपाईँले वाट्सएपमा सम्पर्क गर्नुहोला। र वाट्सएपको अतिरिक्त तपाईँले यदि फेसबुक अथवा मेसेन्जर मार्फत या मेरो फेसबुक पेजलाई पनि फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर हेर्न सक्नुहुनेछ। जे नाम तपाईँले युट्युबमा प्रोफाइलमा पाउनुहुनेछ त्यही नाम मेरो युट्युबमा पनि पाउनुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।